के कुरा हो भन्दाखेरि त्यो हिजो व्हिलचेयर भ्लग भन्ने भाइ थिएन, याद छ व्हिलचेयर भ्लग भन्ने भाइ? त्यो व्हिलचेयर भ्लग भन्ने भाइलाई यसो सपोर्ट गरेको थियौँ नि हामीले, याद छ ग्याङ? हाम्रो यसो सपोर्टर्सहरू हुनुहुन्छ, सबजनाले गर्नुभएको थियो नि, यसो माया देखाउनु भएको थियो त्यो भाइलाई होइन, व्हिलचेयर किन्नको लागि यताउति गर्ने भनेर। तर एकजना मान्छेले बिचरा त्यो भाइको आइडी ह्याक गरिदिएछ है, टिकटकको आइडी ह्याक गरिदिएछ। ह्याक गरेर पैसा त्यो आइडीको पैसा लगेछ, बुझेनौ? आइडीको पैसा चाहिँ अब ह्याक गरेर के भन्दैछ, निकाल्न त मिलेन, त्यो भाइको त नम्बर सम्बर कोड चाहिन्छ होइन। अनि मलाई चाहिँ राति मेसेज गर्यो, दाइ मलाई त्यो भोलि निकालौँला, विथड्र गरौँला, मलाई पैसा हालिदिनु न अहिले, म भोलि विथड्र गर्छु त्यो पैसा भनेर भन्यो होइन। अनि त्यसपछि म त हेर सोझो मान्छे, म त हालिदिइसकेको थिएँ झन्डै। हाल्दाखेरि अब के लाग्यो भन्दाखेरि यस्तो इङ्ग्लिस हान्ने खालको यो भाइ त होइन होइन, ब्रो भन्यो कि मलाई, बुझेनौ, ब्रो मलाई हालिदेऊ न अहिले भनेर भन्यो। अनि ब्रो त भन्ने मान्छे होइन, रेस्पेक्टफुल्ली दाइ नै भन्थ्यो मलाई, ब्रो भन्ने त यसको ऊ भाइले भन्थेन जस्तो लाग्यो होइन। ह्याक गर्दैछ, रोक न, यहाँ देखाउँछ है एउटा च्याट। बिचरा मलाई त यस्तो टिट लाग्यो होइन, कसम भनेको। रोको देखाउँछु एउटा आइडी है, कहाँ गयो, यहाँ हेर है, म देखाउँछु रोक है। त्यस्तो गर्नु हुँदैन यार, दुखीहरूको यसो असहायहरूको भनौँ न डिफ्रेन्टली एबल पर्सन होइन, यस्तो मान्छेहरूको पैसा लुटेर कहिले पनि के हुनेवाला छैन राजाहरू। को यो ह्याक गर्ने मान्छे? यहाँ हेर है, नाम चाहिँ ह्याकर ग्रुप राखेको रहेछ अहिले नयाँ आइडी। यता हेर, यस्तो गर्यो मलाई भाइ। म यो भाइलाई के भने, मेरो अहिले दाइ यस्तो भन्यो, भोलि म पसल जान्छु किन्न, व्हिलचेयर किन्न भनेर भन्यो होइन। ए ओके, के भन्यो, अहिले दाइ गर्नु न, मेरो एकाउन्ट खुल्न लागेको छैन, योमा वाट्सएप गर्नु न भनेर भन्यो होइन। के गर्ने त दाइ अब? मैले के भने, त्यो दाइ सुतिसक्नुभयो, मैले त निकाल्न सक्दिनँ भनेर भने। के भन्यो, ल हुन्छ दाइ भन्यो, दाइ हेलो भन्यो होइन। मैले चाहिँ हजुर आइडी ह्याकर, आइडी किन आइडी ह्याकर ग्रुप राखेको भनेर भने मैले होइन। पैसा निकाल्ने होइन दाइ भनेर भन्थ्यो, आइडी किन ह्याकर ग्रुप राखेको भनेर भने मैले। उसले के भन्यो, दाइ अर्कोले चेन्ज गरिदिएको मेरो नेम सब एउटाले ह्याक गरिदिएको थियो दाइ भन्यो। त्यसपछि मैले भोइस मेसेज पठाउ त भन्यो, भोइस मेसेज पनि पठाइदिरहेको छ होइन। ब्याङ्क एकाउन्ट पनि खुल्दैन दाइ, के पो भएको छ ब्रो, झुट किन बोल्नु, आइडी ह्याक गरेको हो भनेर भन्यो। त्यसपछि होइन, यो आइडीमा यो आइडी बट यो आइडीमा 80,000 छ, मलाई 40,000 हालिदेऊ, आइडी दिन्छु म, ओके भनेर भन्यो ह्याकरले, त्यो ह्याक गर्ने मान्छे होइन। अनि मैले चाहिँ अलिक च्याके भएर क्युआर पठाउँ त ब्याङ्कको भनेर भने, क्युआर यो इसेवाको पठायो। इसेवाको पठाइसकेपछि यति पैसा रहेछ बिचरा भाइको होइन, 80,000 जति। अनि त्यसपछि त्यो क्युआर मैले पठाइसकेपछि चाहिँ भनौँ न, त्यसपछि म कुरा गरेन, ब्रो भनेर भनिरहेको छ अझै होइन। अनि मलाई के भन्न मन छ थाहा छ राजा, हात जोड्छु होइन, यो बिचरा त्यत्रो मेहनत गरेर बनाएको आइडी हुन्छ, अलिकति भनौँ न फटा गर्ने, अलिकति फटागिरी गर्ने मान्छे, अलिकति भनौँ न त्यो नराम्रो मान्छे, यताउति मान्छेको बरु ह्याक गर्न नसक्छौ भने बुझेनौ, उनीहरूको ह्याक गरेर उनीहरूको लुट। तर बिचरा यस्ता टिठो मान्ने यस्तो मान्छेहरूको भनौँ न अशक्त अपाङ्ग, यस्ता दुःख गर्ने यताउति गर्ने दुःख परिरहेका मान्छेहरूलाई लुटेर खान्छौ होला, तर भन्दैछु नि छेरेर मर्छौ है, छेरेर मर्छौ, रगतको उल्टी गर्लाउ तिमी भन्दैछु राजाहरू है। अलिकति पनि टिट लागेन, अलिकति पनि माया लागेन राजाहरू बिचरा यार। सोच त कसरी उ गरेको थियो होला, पैसा जम्मा गरेको थियो होला, यताउति गरेको थियो होला, अलिकति माया लागेन। भोलिको दिनमा बुझेको छैन भगवान् माथि साँची छन्। यस्तो दिनभरि आज कसम भनेको यस्तो दिनभरि मलाई साँच्चीकै मन दुखेको छ नि, यस्ता गरिब यस्ता मान्छेहरूको खाइदिने हो, यसरी ह्याक गर्ने हो, केही पनि गर्न सक्दैनौ जिन्दगीमा। अलिकति पनि माया दया यताउति भन्ने कुराहरू हुँदैन राजाहरू। बरु चाहिएकै छ, यताउति छ, मलाई एकदमै ऊ भइरहेको छ भनिसकेपछि त आऊ न लाइभमा आऊ, मसँग उ गर, जोइन गर, हामी गरिदिन्छौँ त। तर बिचरा यस्ता मान्छेहरूको चाहिँ नगरिदेऊ यार। दिनभरि कस्तो भयो होला मनमा, भोलि म उ गर्छु, यताउति गर्छु भन्ने बेलामा दिनभरि कस्तो भयो होला, पाप लाग्छ, पालो फर्केर आउँछ सबैको दिनमा। लास्टै नराम्रो हो यो कुराहरू चाहिँ।
को यो ह्याकिङ गर्ने यताउति गर्ने मान्छेहरू भन्दैछु, दुनियाँको गर्नु तर यस्ता मान्छेहरूको नगर्नु होला राजाहरू, राम्रो छैन है। सुटुक्क लाएर फर्काइदिनु यो आइडी यताउति गरेर सुटुक्क लाएर फर्काइदिनु, म केही पनि भन्दैन। मैले यो कतै पनि यो केस सेस हाल्ने यो गर्ने कुराहरू केही पनि गरेको छैन, सुटुक्क गरेर फर्काइदिनु राजाहरू। यस्तो भयो नि बुझेनौ बिचरा, थोरै गरेर जम्मा गरेर राखिरहेको पैसा यताउति गरेको पैसा यसरी गरिदिएको छौ, अर्काको व्हिलचेयर किन्ने यताउति किन्ने पैसा यसरी गरेर खाइदिएको छौ। सबैको पालो आउँछ, पालो आउँछ, के गर्दैछौ भगवान्ले हेरिरहेको छ। कुलुवाले नराम्रो गर्ने मान्छे, यस्तो मान्छेहरूले नराम्रो गर्ने मान्छे, बुझ्यौ कि बुझेनौ? भगवान्ले दिन्छ तिमीहरूलाई, यो याद गर्नु। यस्तो भएको छ दिनभरि आज, बुझेनौ? कुरै छोडिदेऊ न। ओइ ठिक्क गाउ, ओहो ठिक छ। All love to the engineering students who are watching our live, okay? All the love to the engineering aspirants, okay, who are doing well and working for themselves. Love you so much राजाहरू, अलवेज माया छ, अलवेज टु you guys. ठिक छ मेरो वान्टेड भाइ, लभ you छ मेरो भाइ राजा।
Thank you दाइ, thank you, thank you.
okay, Follow गरेको छु, फलो ब्याक देऊ ल।
ल दाइ, गरिसक्यो त।
ओके, गुड नाइट मेरो भाइ। ओके ओके, के भन्छौ कि राजाहरू, स्किप भन्छौ यताउति गर्छौ, तर मस्ट लभ हो के, एक एकजना म्याटर गर्छ, एक एकजना मान्छेहरू म्याटर गर्छ कुल भएको लागि है।
गुड नाइट दाइ।
फेरि बुझेको बुझेन, एक एकजना बोलाउन के जान्छ र लाइफमा होइन त? यसो गफसफ हुनुपर्छ केटाहरूसँग कहिले यताउति गाह्रै छ। ए काली काली आँखे हो नि राजा, माया छ है, माया एभ्री वान। वाहे प्यार पख है, आबालाई बोलाउँछु कि, तर आबाले पुरा उ गर्छ कि बुझेनौ? के गर्दै थियौ तिमी यत्रो के गर्दैछौ? मलाई बचाउने जिम्मेवारी अब हजुरहरूको हो क्या। केही त गरेको थिएन, केही त उ भएको थिएन त। कहाँ गयो? लाइभै काट्यो कि के हो? गेस्टमा बोलाउँ न कुलजी यताउति। एकछिन पख, एउटा कुरा भन्छु। एउटा कुरा के भन्छु भन्दाखेरि, अलिक अघिदेखि भन्दै थिएँ नि, मेरो एउटा मन चित्त दुखेको छ, मन दुखेको छ। एउटा कुरा के भन्छु भन्दाखेरि, अलिक अघिदेखि भन्दै थिएँ नि, मेरो एउटा मन चित्त दुखेको छ, मन दुखेको छ भनेर भनिरहेको थिएँ नि है।